नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानबाट ताजा अपडेट दिँदैछौँ। फ्लडलाइटको काम कसरी हुँदैछ, एनपीएल नजिकै गर्दाको अवस्थामा कामहरू कसरी अगाडि बढेको छ, सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। अहिले तपाई दृश्यमा देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको यो ताजा दृश्य र निकै नै सुन्दर देखिएको छ। जुन यो फ्लड लाइटहरू जडान गरिसकेपछि र कुर्सीहरू जडान गरिसकेपछिको अवस्थामा त्रिवी क्रिकेट मैदान निकै नै सुन्दर देखिएको तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र अहिले यो त्रिवी क्रिकेट मैदानको यो ग्राउन्डमा अहिले फ्लड लाइटमा को पोलहरूमा अहिले बत्ती राख्ने कामहरू भइरहेको छ र तपाई देखिरहनु भएको दृश्य हो। 5 नम्बर फ्लड लाइट पोलमा सम्पूर्ण लाइटहरू जडान गरेर सकिसकेको अवस्था रहेको छ र एउटा पोलमा 70वटा बत्तीहरू जडान गर्नुपर्ने थियो र 5 नम्बरको पोलमा भने 70वटा बत्तीहरू जडान गरिएको छ भने अब 6 नम्बरको पोलमा बत्तीहरू राख्ने कामहरू सुरु भएको छ र यसरी क्रमशः अरू पोलहरूमा पनि बत्तीहरू जडान गर्दै गइनेछ र टेस्टिङ भने एकैचोटि 5 र 6 नम्बरको कम्प्लिट भएपछि गर्ने तयारी छ भने यो देख्न सक्नुहुन्छ। यो भिआइपी ब्लकको साइडमा देख्न सक्नुहुन्छ, यहाँ पनि तार जाली लगाउने काम भएको छ त्यहाँनिर र यहाँनिर प्लेयरहरू यहाँबाट छिर्ने भएको कारणले पनि यहाँनिर गेटहरू पनि बनाइएको छ। त्यसैगरी यो भिआइपी भिभिआइपी एरिया रहेको छ। यहाँनिर भिभिआइपीहरू बस्नका लागि यहाँ पनि रेडी गर्ने काम भइरहेको छ एनपीएल का लागि, जहाँ भिभिआइपी कक्ष यो रहेको छ र यसमा पनि तयारी गरिरहेको देख्न सक्नुहुन्छ। यहाँबाट ग्राउन्डको दृश्य निकै नै सुन्दर देखिन्छ र एनपीएल आउन अब मात्र 10 दिन बाँकी रहेको अवस्थामा कामहरू तीव्र रूपमा गरिएको छ र सँगसँगै एनपीएल का लागि आवश्यक पर्ने सम्पूर्ण संरचनाहरू पनि अस्थायी संरचनाहरू पनि बनाउने कामहरू यहाँनिर भइरहेको छ। यद्यपि त्रिवी क्रिकेट मैदानमा यहाँनिर यो भिआइपी ब्लकको एरियामा पनि कामहरू भइरहेको छ। अर्थिङका कामहरू, तारहरू जडान गर्ने कामहरू र प्यानल बक्सहरू राख्ने कामहरू पनि यसरी भइरहेको तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ र तीव्र कामहरू अहिले भइरहेको छ र ग्राउन्डको पनि निकै नै सुन्दर देखिएको छ, हरियाली देखिएको छ र फ्लडलाइटको कामहरू पनि अब अगाडि बढाइएको छ। सम्भवतः अब फ्लडलाइटको कामलाई तिब्रता दिए तापनि एनपीएल को लागि भने फ्लडलाइटमा बत्ती बालेर गेम खेल्न चाहिँ अलिकति असम्भव हुने हो कि जस्तो देखिएको छ, किनकि अझै पनि एउटा मात्रै पोलकोमा बत्ती राख्ने काम भएको छ र अरू बाँकी 5वटा पोलमा अझै पनि राख्न बाँकी रहेको कारणले गर्दाखेरि एउटा पोलमा 70वटा बत्ती राख्नुपर्नेछ। त्यही कारणले पनि अब 10 दिनमा त्यो काम पुरा हुनेमा चाहिँ अलिकति देखिँदैन। त्यसैले पनि काम चाहिँ त्यो पुरा नभएपछि अब नाइटमा गेम हेर्ने सपना चाहिँ यसपालि अलिकति नहोला जस्तो चाहिँ देखिएको छ। हामीलाई चाहिँ त्यो लाग्छ है, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। त्यसै गरी तार जालीहरू कम्पाउन्डिङ गर्ने कामहरू लगभग भइसकेको छ। यो भित्रपट्टिको भागमा भने यो सम्पूर्ण ब्लकहरूमा पनि यसरी ब्लक बाई ब्लक यसरी तार जालीहरू लगाउने र ढोकाहरू राख्ने कामहरू पनि यसरी लगभग सम्पन्न हुने तयार क्रममा रहेको छ भने बाहिरपट्टि पनि यसरी तार जालीहरू लगाएर कम्पाउन्डिङ गर्ने ग्राउन्डभन्दा बाहिरको भागमा पनि भइरहेको छ र यो पनि लगभग सकिने क्रममा नै रहेको अवस्था रहेको छ। र यसरी हेर्दाखेरि त्रिवी क्रिकेट मैदानमा जुन गतिले काम हुनपर्ने त्यो गतिले नभए पनि एनपीएल अगाडि नै सम्पूर्ण कामहरू सक्ने र लाइट टेस्टिङ तिहारभित्रै गर्ने तयारी थियो, तर त्यो विभिन्न कारणवश सम्भव हुन सकेन। तर पनि काम भने भइरहेको छ र कामले चाहिँ अब एनपीएल सम्ममा चाहिँ मृत गति पाउने र फ्लड लाइनमै गेम खेलाउने चाहिँ अलिकति सम्भव नहुने जस्तो चाहिँ देखिएको छ र सम्पूर्ण कुर्सीहरू पनि यसरी रेडी भइसकेको अवस्था छ। अब दर्शकहरू गएर मजाले टिकट काटेर एनपीएलमा यही कुर्सीमा बसेर गेमहरू हेर्न पाउने चाहिँ निश्चित भइसकेको छ र त्रिवी क्रिकेट मैदानको मुहार चाहिँ टोटली फेरिएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र निकै सुन्दर पनि देखिएको छ। आजको अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अपडेट हामी ल्याइरहनेछौँ।